रित्तो गाग्री बोकेर हर्क साम्पाङ सिंहदरबार।
धराने जनताको मायाको चिनो हो यो गाग्री होइन।
अनि यो मायाको चिनो
यो लगेर चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई देखाउनु पर्ने छ। त पुगेकै छैन।
यो निषेधित क्षेत्र
जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दैन, लोकप्रियताको लागि होइन। मैले यो आन्दोलन होइन हौ, यो
पाइँदैन गाग्री बोकेर चाहिँ सिंहदरबारभित्र छिर्न पाइँदैन। यसलाई चाहिँ हजुरलाई हजुर एकदम हजुर
हो र।
रित्तो गाग्रीको राजनीति के हो?
हर्क साम्पाङले गरेर देखायो त खाली गाग्रो लिएर आउनु पर्यो भने मतलब यो सरकारको लागि अब त्यो अशुभ भयो, सरकार ढल्ने सङ्केत हो यसले।
डाक्टर साहब स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
रित्तो गाग्री बोकेर हर्क साम्पाङ सिंहदरबार जान्छु भनेर हिँडेका थिए, प्रहरीले बिचमै गाग्री नि खोस्यो। यो हर्क साम्पाङको रित्तो गाग्रीको राजनीति के हो? किन घुमिरहेछन् रित्तो गाग्री बोकेर?
यसलाई यो सोसियल मुभमेन्ट हो उहाँको, होइन, सामाजिक आन्दोलन भन्छ यसलाई, होइन, खाने पानीको लागि हो नि त। त्यो पानी त प्रत्येक नागरिकले खानै पर्यो, होइन। अब नागरिकको अभिभावक बनाएपछि नागरिकले जुन मुद्दा लिएर उनले चुनाव जितेका थिए खानेपानीमा गरिदिन्छु भनेर, त्यसको लागि त उनले हदैसम्मको उपायहरू अप्नाउनु पर्छ। तर उनले त्यो हदैसम्मको उपचार नअप्नाएर एउटा प्रतीकको रूपमा गाग्री म कोसेली लगाइदिन्छु, धराने जनताको कोसेली हो गाग्री भनेर भन्नु उहाँले त्यो लिएर जानुभएको थियो। अब त्यो चाहिँ आन्दोलनको प्रतीक हुने भयो। आन्दोलनको प्रतीक लिएर जान पाइँदैन भनेर इन्सपेक्टर साहबले त्यहाँनिर एकजनाले राम्रो कुरा गरेर जस जो इन्सपेक्टर जानुभएको थियो उहाँ चाहिँ एकदम त्यो प्रहरीभित्र चाहिँ योग्य मान्छे मध्येको जस्तो लाग्यो कि बोलीचाली यताउता हुन्छ नि त, नत्रमा त त्यो हडाङ हुडुङ गर्ने खालको हुन्छ नि त। त्यो नगरिकन कति राम्रोसँगले उहाँले माग्नुभयो र उहाँले पनि त्यस्तै राम्रो व्यवहार गर्नुभयो। मेयरले पनि जुन किसिमको मेयरको बोली आउँछ हुन्थ्यो नि पहिले भन्थ्यो नि मेयरले जे पाए त्यही बोल्छन् भनेर, त्यो देखिएन नि। कति राम्रो सौहार्दपूर्ण वातावरणमा उहाँले जिम्मा पनि लगाउनु भयो, म तपाईँलाई फर्काएर दिन्छु पनि भनेका छन्। तर त्यो जिम्मा लगाए पनि के भयो भनेदेखि कहिलेकाहीँ के हुन्छ भनेदेखि प्रहरीले जिम्मा लिनु भनेको पनि सिङ्गो देशको प्रहरी पनि उनको साथमा छ भनेर देख्यो क्या, खोसेर फालेन नि त, सुरक्षित साथ राखिदियो, पछि फिर्ता दिन्छु भनेर। जस्तो श्रीपेच राजा ज्ञानेन्द्रले श्रीपेच के भनेर जिम्मा लगायो भन्दा मेरो नासोको रूपमा जिम्मा लगायो भनेर भनेको।
नासो भनेर
अब राजा ज्ञानेन्द्रले श्रीपेच नासोको रूपमा जिम्मा लगाएको, त्यो श्रीपेच लगाएर आउनुहोस् भनेर लगाउनको लागि निर्मल निवासदेखि लिएर के अरे पशुपतिनाथसँग पैदल यात्रा गरेर सङ्घ पानीमा आएर सङ्कल्प गर्नुहोस्, पशुपति यात्रा गरेर त्यस पछाडि त्यहाँबाट अब म नारायणहिटी पस्छु भनेर हिँड्नुहोस्, लाखौँ जनता तपाईँ पछि हुन्छन् भनेर हिजो भर्खर हाम्रो यो टिभीको एकजना भण्डारी सरले टिभीमा एउटा ठाउँ भन्दै हुनुहुन्थ्यो, त्यो देखियो। त्यस्तै के देखियो भनेदेखि उसले त गर्लान् भन्ने कुरा देखियो ज्ञानेन्द्रको चाहिँ, होइन, यसो गरे हुन्थ्यो भनेर। हर्क साम्पाङले गरेर देखायो त। त्यहाँ तपाईँले त्यो मान्छेहरू हेर्नुहोस् त, कति मान्छेहरू टेलिभिजनकै मान्छेहरू, तपाईँहरूको साथीहरू, मिडियाका साथीहरू कति हुल बनाएर जानुभएको थियो त्यहाँनिर, होइन, हेर्नुभयो त। अब यसले गर्दा के देखियो भने मिडिया उनको साथमा छ, मिडिया साथमा छ, होइन।
भने
यसले गर्दा मिडिया त बलियो हो नि त। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटैलाई वाचडगको रूपमा काम गर्ने मिडिया उनको साथमा भइसकेपछि उनी एक्लै र एउटा गाग्री बोकेर आउँदाखेरि नेपालको मात्रै होइन अन्तर्राष्ट्रिय उनले समाधान प्राप्त गरे। यो उनको आन्दोलनको एउटा तरिका हो, जसले गर्दा उनको हर्कवाद बनाउनको लागि नि, हेर्नुहोस् है, हर्कवाद बनाउनको लागि यो टुल्स पनि एउटा मेरुदण्डको रूपमा रह्यो।
जुन उनले यो आन्दोलन सुरु गरे, जस्तो अब सङ्घीयतामा छ देश, प्रादेशिक सरकार, स्थानीय सरकार आफै स्वायत्त पनि छन् केही हदसम्म, तर पनि केन्द्रकै मुख ताक्नुपर्ने यो परिस्थिति चाहिँ किन बारम्बार भइरहेछ? उनी त यो पानी खानेपानीको दिया हो भनेर त यो पहिलोपल्ट होइन, विगतमा नि धाइरहेका छन्। किन यस्तो भइरहेछ? किन आउनुपर्ने उनको बाध्यता भइरहेछ?
हो, त्यो चाहिँ के हो भनेदेखि खानेपानी तपाईँले यसो हेर्नुहोस् न, प्रधानमन्त्री केपी ओलीको क्षेत्रमा बनाएको ठुलो टावर त्यहाँको नगरपालिकाले बनायो होइन नि, केन्द्रको सरकारले पैसा दिएको होइन त। अनि तपाईँ धेरै पैसा छ नगरपालिकाको छ भन्दैमा माथिबाट त्यहाँ दमकमा चाहिँ प्रधानमन्त्री केपी ओलीले केन्द्रको पैसा दिन हुने, त्यो पनि फेरि रमाइलोको लागि। यहाँ त आधारभूत आवश्यकता घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाको लागि त सबैभन्दा पहिलो प्राथमिकता दिएर केन्द्रले दिनुपर्ने होइन र। पटक पटक उनले मागे, किन उनले भन्दैछ नि त। आज तपाईँले हेर्नुभयो भने खानेपानी मन्त्रीसँग जुन कति राम्रो सौहार्दपूर्ण वार्ता भयो नि त, जग्गा नगरपालिकाले उपलब्ध गराइदिने, म एडिबीको पैसा ल्याएर टेन्डर निकालेर टेन्डरसहित आउँछु म धरान भनेर मन्त्रीले वार्ता त गरे। भनेपछि के त भने जग्गा त भने पार्टनरसिपमा भयो नि त, सबै उसले गर्ने होइन नि त, पार्टनर जग्गा नगरपालिकाले दिने उसले गरिदिने भनिसकेपछि एउटा के भने एउटा आशाको किरण त पलायो। फेरि युवा छन्, फेरि खानेपानी मन्त्री हेर्नुहोस्, उनलाई पनि इच्छा छ कम्तीमा हर्क साम्पाङको एउटा काम गरिदिनु पाएदेखि आफूले अर्कोपल्ट त्यो वैदेशिक रोजगारमा गएकाहरूबाट भोट पाएर जित्छु भने चाहिँ उसलाई पनि छ। फेरि कति राम्रो व्यवहार गरे नि, भागेन नि ऊ त, उसले टाइम मागेर गएको होइन नि, थाहा छ नि तपाईँलाई। तर के भने ऊ आउँछन् भनेपछि ऊ बसिदिए र भेट दिए, सम्मानित ढङ्गले कुरा पनि गरे। यो भनेको महानता हो नि त। अब यो दुइटै हेरेपछि मैले के देखेँ भने उनको स्ट्याटस हेर्नुहोस् अहिले खानेपानी मन्त्रीको, त्यो पनि भाइरल भइरहेछ, यसरी भन्नुभयो भनेर आशाको किरण जागेको छ। त्यो किन जागेको थाहा छ? त्यो मधेस मूलको मन्त्री भएर उसले मपाई त गरेनन् के, किनभने जनजाति मधेसी मिल्नुपर्छ नेपालमा, अनि मात्रै उनीहरूको उदय हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा छ। हेर्नुहोस्, हाम्रो एउटा जनजाति समुदायको मेयर परे हर्क साम्पाङ, खस आर्यहरूले कहिलेकाहीँ हेप्छन् क्या काठमाडौँमा, म के के नै पाएँ, के अरे नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो भन्ने प्रवृत्तिका हुन्छ।
के
त्यही अर्को मन्त्री भइदिएको भए उसले गर्ने व्यवहार तपाईँले हेर्नुभयो भने, केपी ओलीले गर्ने व्यवहार हेर्नुभयो भने अलिक अलिक क्या अहमता घुसेको हुन्छ। तर मधेसी मूलको भएर र एउटा जनजाति र मधेसीको केमिस्ट्री मिलेको जस्तो देख्यो क्या त्यो वार्तामा पनि तपाईँले हेर्नुभयो भने। त्यसले गर्दाखेरि अब चाहिँ केही हुन्छ कि, तर के गर्नुहुन्छ थाहा छ, त्यो खाली गाग्रो भनेको अशुभ हो। काठमाडौँमा एउटा मेयरले खाली गाग्रो लिएर आउनु पर्यो भनेको मतलब यो सरकारको लागि अब त्यो अशुभ भयो, सरकार ढल्ने सङ्केत हो यसले। हेर्नुहोस्,
हर्क साम्पाङको रित्तो गाग्रीले सरकार ढल्ने सङ्केत हो।
हो साइकोलोजीको। तपाईँ अहिले मैले भने नि मान्छेलाई सबैलाई मनमा पस्छ यो कुरा, प्रचण्डको मनमा पस्यो भने तपाईँको मनमा अहिले पस्यो नि, तपाईँले फेरि प्रश्न गर्नु मलाई, हर्क साम्पाङको रित्तो गाग्री, रित्तो गाग्रीको हिन्दू धर्ममा अथवा आस्तिक समाजवादभित्र के महत्त्व छ बुझ्नुभएको छ त? त्यो गाग्रीको विश्लेषण गर्नु, रित्तो गाग्री लगेर एकजना पत्रकारले सोधेको पनि देखेँ मैले त्यहाँनिर, तपाईँ रित्तो गाग्री लगेर सिंहदरबारको गेटमा राखिदिनु भने त अशुभ हुन्छ भनेर सोध्नु भएको छ। अशुभ होइन, सरकार ढल्छ। त्यो रित्तो गाग्री तपाईँले हेर्नुभयो, तर के गर्नुभयो भनेदेखि उहाँले त्यो रित्तो गाग्री लिलामीमा राखिदिनु भयो भने, अहिले मैले देखेको त्यो रित्तो गाग्री लिलामीमा राखिदिनु भयो भने कम्तीमा त्यो जग्गा किन्ने पैसा चाहिँ आउँछ क्या त्यहाँको खानेपानीको लागि मान्छे त्यो किनभने त्यो रित्तो गाग्रीलाई जहाँनिर खानेपानीको उहाँले लगेर राख्नु पर्यो र उहाँले के गर्नु पर्यो भनेदेखि एक कुनै ठाउँमा त्यहाँनिर शालिग जस्तो बनाएर राखेको हुन्छ नि चोकमा चाहिँ त्यो रित्तो गाग्री जब खानेपानीको योजना आउँछ सबैको घर घरमा खानेपानी जान्छ, अनि त्यो रित्तो गाग्रीलाई एउटा के अरे ऊ बनाएर त्यो हुन्छ नि रमाइलो गर्ने ठाउँमा त घुम्न पार्कहरूमा लगेर राखिदिनु भयो भने यो हर्क साम्पाङले रित्तो गाग्री लिएर काठमाडौँ गएको थियो, सरकार पनि यसैले ढलेको थियो, खानेपानी पनि आयो भन्ने खालको प्रतीकहरू आउन सक्छ पछि। मैले त्यो परिकल्पना गरिरहेको छु। तर एउटा उहाँले अझै थप के गर्नु पर्थ्यो भनेदेखि तपाईँलाई बताइदिउँ, किन सबैको पोजिटिभ र नेगेटिभ दुइटै भाइब्रेसन हुन्छ। त्यो गाग्री कहाँ बनेको हो? के धरानमा त्यस्तै गाग्री मात्रै चलाउँछन्? धरानतिरै बन्ने गाग्री, तामाको गाग्री कति पाइन्थ्यो? म यसरी गाग्री लिन जान्छु भनेको भए तामाको गाग्री बेच्ने पसलहरूले ल मेरो लानुहोस् भनेर दिन्थे। खाली गाग्री त्यो पनि ऱ्यापर लगाएर उपहार भनेर लगेर दिमा लगाइदिएको भए त्यो प्रहरीले पनि खोज्ने थिएन। उपहार लिएर गएछ, नयाँ गाग्री छ, त्यो पनि तामाको गाग्री छ, ब्रान्डेड स्थानीय रूपमा बनेको भनेर, अनि त्यो गाग्रीमा ऱ्यापर लगाएर भनौँ न अब त्यो उपहार दिने गरी खाली गाग्री यो प्रधानमन्त्रीलाई अथवा के अरे खानेपानी मन्त्रीलाई उपहार भनेर त्यो गरिदिएको भए पनि गजब हुन्थ्यो। अब उपहार लान त पाइन्थ्यो नि त, तर खाली गाग्री अलिक कुच्चेको गाग्री जस्तो देखियो क्या त्यो। अनि त्यो मेड इन नेपाल हो त त्यो भनेर लाग्यो मलाई फेरि। हेर्नुहोस् है, त्यो गाग्री कतै इन्डियातिर बनाएको गाग्री भयो भने त राष्ट्रियताको मामलामा त भएन नि त। म त मेरो विवेकीकरण अभियानमा छ, मेरो तपाईँले 15 बुँदा हेर्नु, मेरो आस्तिक समाजवादको नेपाली समाजवादको पुस्तकमा पहिलो उसमै राखेको छु मैले मेरो विवेकीकरण अभियान भनेर। त्यहाँ के भनेको छु भनेदेखि सकभर राष्ट्रिय कुरा पाएसम्म राष्ट्रिय उत्पादनलाई प्रयोग गर्छु, राष्ट्रिय उत्पादन पाएन भने मात्रै गर्नुपर्ने।
अनि त्यो गाग्री राष्ट्रिय उत्पादन हो भन्ने कुरा, हर्क साम्पाङले दिने उपहार पनि राष्ट्रिय उत्पादन त हुनुपर्थ्यो नि, कि कसो तपाईँलाई लाग्छ लाग्दैन त्यस्तो?
होइन, ठिक छ यसो यो तपाईँले एउटा सुझाव पनि दिनुभयो। जस्तो अर्थमन्त्री र खानेपानी मन्त्रीलाई भेटेर आएपछि हर्क साम्पाङले प्रतिक्रिया दिँदै भने उहाँहरूको कुरा सकारात्मक छ, अब प्रधानमन्त्रीलाई भेट्छु भनिराख्दा यतिखेर प्रधानमन्त्रीसँग नि भेटघाट भइसकेको छ र अब चाहिँ हर्क साम्पाङ दोस्रोपल्ट गाग्री लिएर आउनुपर्ने परिस्थिति देखिन्छ कि देखिँदैन? के अहिलेसम्मको यसो गतिविधि, सरकारको गतिविधि हेर्दाखेरि, उनका असन्तुष्टि हेर्दाखेरि?
होइन, यसो हो, सरकारले गर्ने त एउटा कुरा भयो, त सचिवहरू हुन्छन् नि, सरकार त टेम्पोररी हुन्छ, आज जान्छ भोलि ढल्न सक्छ। उनी धरान पुग्दा नपुग्दै ढलिदियो भने के गर्नुहुन्छ फेरि? मैले त वादा गरेको थिएँ भन्छन् तिनीहरूले। हेर्नुहोस्, त्यसो भएपछि के हो भनेदेखि यो सकारात्मक सोचलाई निजामती कर्मचारीले पनि हेर्नु, त्यहाँ मुख्य सचिव हुन्छन्, सचिवहरू हुन्छन्, उनीहरूले पनि यसलाई हेरिरहेका छन्। अब एउटा सरकारी कर्मचारी थियो, के अरे त्यो के अरे के भन्थ्यो अरे नि, बोल्न पाएँ भन्दा जे पाए त्यो बोल्दै थियो। अस्ति नै त्यो उसले एयरपोर्ट चाहिँ धरानमा राख्नुपर्छ भन्दाखेरि त्यहाँ बाजेको देखेर ऊ शिक्षा उसले सिकाइरहेको थियो क्या उसलाई, होइन कति नै मैले जान्ने छु जस्तो गरेर सिकाइरहेको थियो, असभ्य व्यवहार देखाइरहेको थियो भने त्यो बोलेर उसले चाहिँ त्यो यो के हो र यो मेयर भन्ने कुरा, म त यहाँ सरकारी कर्मचारी हो भनेर देखाइरहेको थियो। त्यसले गर्दाखेरि त्यस्तो खालको कर्मचारी चाहिँ नपरुन्, होइन, पक्कै पनि परेको छैनन् होला। त्यो नगरपालिकाले माग गर्दाखेरिको उसले गरेको व्यवहार हेर्दाखेरि चाहिँ त्यो सरकारी कर्मचारीले बोलेको बोली वचनहरू हेर्दाखेरि के लाग्थ्यो भनेदेखि नि, त्यो लाटो देशमा गाडो तन्दरी आएछ भनेर लाग्यो मलाई त्यतिखेर क्या, मुसु मुसु हाँसे, अब नेपालमा यस्तै छ भन्ने खालको भयो।
जस्तो डाक्टर साहब अहिले हर्क साम्पाङको रित्तो गाग्रीले सरकार ढल्ने सङ्केत गरिरह्यो भनेर तपाईँले जुन भन्नुभयो, अहिले सरकार ढल्ने हल्लाहरू त नेपालमा भइरहेको छन्। अहिले पछिल्लो समय केपी ओली सरकारले अब संसद बन्द भएको धेरै समय पछाडि फेरि 18 गतेदेखि खुलाउने भन्ने एउटा तयारी थालेको छ। जस्तो अब यो सरकार कसरी अगाडि बढ्छ, के छ यसको तपाईँले देख्नुभएको, तपाईँले बुझ्नुभएको कुरा के छ?
तपाईँ एउटा कुरा के छ भने यो सरकार ढाल्नलाई प्रचण्डले 80 जना मेरो पुग्यो, तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर शेरबहादुर देउवालाई भन्न खोजेको, तर शेरबहादुर देउवाले नमानेको भएकोले मैले भनेर टेर्दैन, अब शेरबहादुर देउवाले मलाई विश्वास गर्न छोडे, अब भारतले आफै भन्नु पर्यो भनेर भारतसँग उसले अनुरोध गरेको कुरा सार्वजनिक भइसकेको छ। हेर्नुहोस्, हिजो भर्खर, हिजो 2 दिन भयो होइन, भारतले आफै भन्नुपर्छ
भनेपछि यो सरकार चाहिँ ढाल्ने होइन, केपी ओली मात्रै ढाल्ने खेल हो।
त्यही भएर। अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी उसले हाम्रो 80 जना छन् तयार, तपाईँकोबाट अन्त्य पुगिगयो, फेरि मधेसको अर्को ल्याउनु होला थप, तपाईँ प्रधानमन्त्री हुनु पर्यो भनेर प्रस्ताव राखेको, च्याखे थापेको भन्नु त त्यहाँनिर। तर त्यो कुरा शेरबहादुर देउवाले टेरेनन्, उसलाई उनको विश्वासै छैन भन्ने कुरा भयो। तर भारतले के भन्यो भनेदेखि म मनाउँछु भनेर भारत यहाँ डेरा डालेर बसेको छ भनेको चाहिँ उसले कसले भनेको यो मैले भनेको होइन, महेश बस्नेतको फेसबुक पेजमा आयो। त्यो पनि कसको भनाइ आयो भन्दाखेरि विप्लवले भनेको भनेर। विप्लवले पश्चिमतिर एउटा भाषण गरेछन्, काठमाडौँमा डेरा जमाएर बसेको छ विदेशी शक्ति यो सरकार ढाल्नलाई, म चाहन्छु यो सरकार विदेशी शक्तिले नढलोस्, विदेशी शक्तिको इसारामा ढल्नु हुँदैन भनेर म चाहन्छु भनिसकेपछि त्यसले केही न केही कुरा त गरेको रहेछ भने देखियो नि त त्यहाँ सिनियरहरू, किनभने ऊ त्यत्तिकै बोल्दैन नि त अहिलेको उसमा हेर्दाखेरि। तर ठ्याक्कै आज फेरि तपाईँले हेर्नु हिजो भर्खर कि आजै भनौँ तपाईँले केपी ओलीले पनि बोलिसके, राष्ट्रिय हित विपरीतमा कुनै पनि कदम चाल, बरु सरकार छोड्नु पर्यो छोडेर भन्छ। कस्तो राम्रो कुरा गरे त, राष्ट्रिय हित विपरीतमा कुनै कदम चाल्दिनँ, बरु सरकार छोड्नु पर्यो छोड्नु परोस् भनेर केपी ओलीले भन्नु। र गिरिजाप्रसाद कोइरालाले पनि राष्ट्र बुढेसकालमा गएर, यस्तै यस्तै बुढेसकालमा गएर जब उनलाई राष्ट्रपति, प्रथम राष्ट्रपति हुन नदिने भारतले गरिसकेपछि विराटमा गएर के बोलेका थिए भनेदेखि नि, राष्ट्रियताको मामलामा म कोहीसँग सम्झौता गर्दिनँ भनेर बोले र भारतसँग सम्बन्ध टुटाए। यतिसम्म टुटाए कि आफू बिरामी पर्दा पनि हे बाबा मलाई उपचार गर्न भारत नलैजाऊ भनेर आफ्नै उप प्रधानमन्त्री त्यतिखेर रहेको अरे अमिक शेरचनलाई उनले भनेका थिए, जुन कुरा अमिक शेरचनले मिडियामा भनिसकेका छन्। अब यो हेर्दाखेरि त्यतिखेर गिरिजाप्रसाद कोइरालाले राष्ट्रियताको मामलामा कोहीसँग म कम्प्रोमाइज गर्दिनँ भन्नु र आज केपी ओलीले राष्ट्रलाई आघात पर्ने गरी कोहीसँग म सम्झौता गर्दिनँ, बरु म सरकार छोड्न तयार छु भनिसकेपछि के हो तपाईँले देख्नुभयो नि त अहिले। त्यही भएर यो गाग्री यो गाग्री कहिलेकाहीँ हुन्छ क्या, तपाईँले भीमसेन थापाको पतनका कारणहरू भन्ने किताबमा पढ्नुभयो भने भक्तपुरमा एउटा ढाड जोडिएको जमल्या बच्चा जन्मियो अरे, अनि त्यो पनि कारणमा लेखिदिएछन् कि मान्छेले। हेर्नुहोस्, बल्ल त हल्ला त काठमाडौँ त हो, काठमाडौँ त हो। दुई हात ढाड जन्मिएको बच्चा जन्मियो, यस्तो अशुभ हो, अब यो सरकार ढल्छ भने चट गयो भीमसेन थापा। भीमसेन थापा त्यति लामो समय प्रधानमन्त्री भएको मध्ये एउटा हो। ढाड जोडिएको त हल्ला चलाए। आज मैले तपाईँलाई खाली गाग्री अशुभ हुन्छ, त्यसले गर्दाखेरि सत्ता त्यही खाली गाग्रीको कारणले ढल्छ कि हतपत गरेर प्रहरीले त्यसमा पानी हालिसक्यो भने थाहा छैन मलाई, तपाईँले हेर्नु पर्यो। दुईवटा कुरा पत्रकारलाई म अनुरोध गर्छु, सबै पत्रकार साथीहरूलाई, त्यो गाग्रीमा रित्तै गाग्री लिएर जान्छन् कि अथवा त्यो गाग्री कुन कम्पनीको हो, कताबाट किनेको हो, अथवा त्यो गाग्री कसरी आयो भन्ने एउटा हुन्छ नि। उहाँले के जन नागरिककोले पठाएको भन्नुभएको छ नि त, होइन? नागरिकले पठाएको भनिसकेपछि तपाईँले विचार गर्नुहोस्, कसको घरको त्यो गाग्री हो, कति वर्ष भयो किनेको, त्यसमा कति पानी कहाँबाट ल्याउँथे, यस्तो स्टोरी बनायो भने सामान मजाले चल्छ। तपाईँले त्यो गाग्रीको स्टोरी तपाईँले कसले ल्यायो पहिले किनेर, कुन पसलबाट कतिमा किनेर ल्याएको थियो त्यो गाग्री, आज त्यो गाग्री सिंहदरबार पस्न पाएन, भोलि काहीँ शालिग भएर के अरे चिनो भएर कुनै ठाउँमा सजिएर बस्छ कि अब त्यो गाग्री, होइन? अब त्यो गाग्रीको ब्रान्ड नेपाली हो कि ऊ हो, होइन? यस्ता कुराहरू तपाईँले खोज्नुपर्ने हुन्छ।
ठिक छ, यो गाग्रीको प्रसङ्गलाई अहिले छोडौँ रहेछ। यतिखेर सहकारी ठगीको प्रकरण अथवा मुद्दा भनौँ एकदम चर्चामा छ। रवि लामिछाने विरुद्ध रूपन्देहीमा नि मुद्दा दर्ता भइसकेको छ। छविलाल जोशीलाई चाहिँ धरोटीमा रिहाई पनि गरिसकेको छ। रविको मुद्दा बहसकै क्रममा छ। अब रवि लामिछानेलाई देखिए अनुसार अब चितवन र पर्सामा दुई ठाउँ जान बाँकी छ। उनको हरेक ठाउँ धरौटीमा छोड्ने क्रम चलिरहेछ। त्यसै विषयको बेला रवि लगायत विरुद्धको मुद्दामा कैफियत प्रतिवेदन माग्ने उच्च अदालतको आदेश पनि आइसकेको छ। अब के हुन्छ रवि लामिछानेको अबको मुद्दा, अबको कसरी जान्छ, के देखिन्छ डाक्टर साहब?
त्यो कैफियत भन्नु के अरे कागज भनेको चाहिँ के हो भनेदेखि नि, त्यो जुन विस्तृतमा लेखेको प्रतिवेदन हुन्छ नि, त्यो निर्णय गर्दाखेरिको त्यो मागेको हो, होइन? किनभनेदेखि यस्तो चलन छ नेपालमा, उच्च अदालत त्योभन्दा माथिल्लो अदालतमा गएर गर्ने भनेर। तपाईँसँग मैले के भनेको थिएँ भनेदेखि नि, नेपालमा रवि लामिछाने पक्राउ पर्छन् पहिले भने हो नि, पक्राउ पर्नुभन्दा अगाडि उनी हिरासतमा बस्छन् तर जेल जाँदैन भनेको छु मैले। किनभनेदेखि 21 सिटको गुलामी गर्न जो पनि पुग्छन्, 21 सिटको गुलामी गर्छ। अहिले 80 सिट पुगाएकोमा 20 सिट राष्ट्रिय स्वतन्त्र पार्टीको, किन ऊ त निलम्बन छन् अहिले रवि लामिछाने, अनि 20 सिट त्यो पनि जोडेर 80 सिट पुरा दिएछन् प्रचण्डले। हेर्नुहोस्
कानुनको हातमा आइसकेको मुद्दा राजनीतिक हुन्छ त फेरि?
कसरी तपाईँले उनीहरू अब के तपाईँले मुद्दा तपाईँले हो त नि, तपाईँले हेर्नुभयो भने बाबुराम भट्टराई र माधव के अरे बाबुराम भट्टराई र माधव कुमार नेपाललाई गुलामी गरेर उसलाई कारवाही नगरेर उल्टै प्रधान न्यायाधीशलाई महाअभियोग लगाएको याद छैन तपाईँलाई?
20 सेटको गुलामी भन्दाखेरि तपाईँले
14 गते फैसला गर्छु भनेर सुनाइसकेपछि फैसला तयार भयो, 13 गते उनको पद चैट भयो, महाअभियोग लगाइदियो। एक दिन अगाडि 24 घन्टा अगाडि महाअभियोग लगाइदियो, लगाइदिएको उनलाई अगाडि त्यो अहिले कहाँ होला, त्यो भित्र होला, इतिहास बन्छ। कहिलेकाहीँ अनुसन्धान गर्दा त्यो तयार गरेको ड्राफ्ट हेर्ने हो भने साइन गर्न मात्रै बाँकी राखेको ड्राफ्ट के थियो त्यो लेखेको भने, किनभने त्यो पूर्व प्रधानमन्त्री भइसकेको त्यसको गुलामी गरे हो नि त, त्योभन्दा पनि भारतको गुलामी गरेको भन्नुहोस् त्यसलाई चाहिँ, किनभने दुइटै भारतको दाहिने र देब्रे हात हुन्, होइन? अनि भारतका छाउराहरूलाई संरक्षण गरेको। अब रवि कसको छाउरो हो भन्ने कुरा आउँछ त्यसो भए हेर्नुहोस् है।
सबैले छाउराकै नजरमा हेर्ने भने चाहिँ स्वच्छ चाहिँ कसलाई हेर्ने डाक्टर साहब?
त्यही त, अब हर्क साम्पाङ स्वच्छ भए, उनको कुनै विदेशी छैन। तपाईँले हेर्नुभयो भने त्यो म उसलाई महेश बस्नेतलाई पनि कुनै विदेशी उसमा छैनन् भन्ने लाग्छ मलाई। मान्छे किन कोही विश्लेषण गर्नुपर्छ नि त। तपाईँले म अनुहार हेर्ने बित्तिकै थाहा हुन्छ नि त। बाबुराम भट्टराईको अनुहार सम्झिने बित्तिकै भारतको याद आउँछ, नारायण काजी श्रेष्ठको अनुहार सम्झिने बित्तिकै चाइनाको याद आउँछ, गगन थापाको अनुहार सम्झिने बित्तिकै अमेरिकाको याद आउँछ। आउँछ त, अब के गर्नु भयो?
तपाईँले ठ्याक्क कसको अनुहार सम्झिँदा चाहिँ नेपालको याद आउँछ?
हो, मोहन वैद्यको सम्झिनुहोस्, त्यो हाम्रो नारायणमान विद्युतको सम्झिनुहोस्, हेर्नुहोस् है त, तपाईँले सम्झिनुहोस्, नाउँ याद आउँछ नि त। नेपाली काङ्ग्रेसभित्र पनि त्यस्तो मान्छे छन्। कृष्णप्रसाद भट्टराईको सम्झिनुहोस्, गणेशमान सिंहको सम्झिनुहोस्, हेर्नुहोस् है। तर गिरिजा प्रसादको नसम्झिनुहोस् फेरि, हेर्नुहोस् तपाईँलाई बताइदिन्छु फेरि। तर कसको अनुहार सम्झिँदा के याद आउँछ भन्ने खालको हुन्छ क्या कुरा। त्यो भएर मैले के भने भनेदेखि तपाईँलाई बताइदिन्छु, भारतले यो सरकार जुन ढाल्न खोज्दैछ नि अहिले, कोइराला परिवारको कोही मान्छे काङ्ग्रेस पार्टी अध्यक्ष भएको यो सरकार ढलिसक्थ्यो हिजो अस्ति।
अहिले शेरबहादुर देउवा भएको भएर मात्रै टिकेको
हो, शेरबहादुर देउवालाई 5 पटक त भइसके प्रधानमन्त्री। त्यो 5 पटक पनि मलाई पटक पटक अमेरिकाले साथ दिएर बनेको म, अनि म यो भारतको कुरा किन सुन्ने? म अमेरिकाबाट भन न भन्ने भने सक्यो नि त। तपाईँले त भन्नु ठिकै छ, आउनुभयो, स्वागत, खानुहोस्, चिया सिया खानुहोस्, खाजा खानुहोस्, ब्ल्याक लेभल खाने कि रेड लेभल के खाने खाएर जानुहोस्, सेकुवा खाने कि फेकुवा खाने, तर एकपल्ट अमेरिकाबाट पनि भनाइदिनुहोस् भने पनि के गर्ने थियो होला?
अहिले प्रचण्डले एउटा कार्यक्रममा भन्दैछन् कि शशाङ्क र चन्द्र भण्डारीलाई दायाँ बायाँ राखेर भन्दैछन् यो सरकार लामो चाहिँ जाँदैन है, तपाईँहरू ख्याल गर्नुहोस्।
हिजो होइन, उसले त जिम्मा लिएको छ नि। तपाईँ सुन्नुहोस्, जुन दिन परराष्ट्र मन्त्रीको हैसियतले आरजु देउवा भारत गएको थिइन्, त्यस पछाडि तपाईँहरू मसँग इन्टरभ्यू लिन आउनुभएको थियो, मैले त्यहाँ भनेको थिएँ, त्यो प्रचण्डले आफ्नो छोरीहरूलाई पठाएको थियो क्या त्यहाँनिर, र आरजु देउवा बसेको होटल र उनको छोरीहरू बसेको होटल एउटै थियो। त्यहाँ भारतको एउटा ठुलै प्रतिनिधिले प्रचण्डको सन्देश भारतलाई जुन सुनाउनु गएको थियो नि छोरी, आरजुलाई सँगै राखेर सुनाउनु लगायो। हेर्नुहोस्, आरजुलाई सँगै राखेर उसले के सन्देश सुनाए छोरीलाई त? हाम्रो बुवाले भनिरहनुहुन्छ, देउबाजीलाई पनि भन्नुभएको छ, काङ्ग्रेसलाई भनिरहनु भएको छ, हाम्रो समर्थन तपाईँलाई छ, तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर मान्नुहुन्न, तपाईँले शेरबहादुर देउबाजीलाई भनिदिनु पर्यो भनेर बुवाले पठाउनु भएको भन्यो भने। अनि सुनिरहेको छन् आरजु देउबा ती बसेर। आरजुले केही बोलेनन् त्यहाँ, किन उसलाई बोल्ने कुरा थिएन, उसले उसलाई भनेको थियो, उसलाई सुनाइदिएको हेर्नुहोस् यति छ भनेर, यसरी प्रस्ताव आएको छ भनेर। तर आरजुले के गरिन् भनेदेखि यसरी प्रस्ताव आएको छ भनेर यहाँ सुनाइनु होला, तर त्यो चाहिँ उसको चाहिँ फेरि के हुन्छ भने स्याल प्रवृत्ति छ नि त अब प्रचण्डको त, के हो के हो, कति गरेर कुदेर कता जाने ठेकान छैन। अनि कुनै कसैले जिम्मेवारी लिनु पऱ्यो नि त्यो त, भारतले जिम्मेवारी लिँदा पनि पत्याउँदैन उनीहरूले अब, किनभनेदेखि यो सरकार बनाइदिएको भारतले होइन। अप्ठ्यारो पर्दाखेरि सहयोग नगर्नेलाई विश्वास गर्नुपर्छ भन्ने छैन नि त। त्यसैले अहिले यो सरकार बनाइदिने, मैले के भनेको छु भने सरकार ढाल्नु छ भने नि भारतले, भारतको जो आएको छ तिनीहरूले के गर्यो भन्छ भनेदेखि अमेरिकालाई भने हुन्छ, त्यो पनि अमेरिकाले बोलाएन भन्दैछन् मोदीलाई फेरि त्यहाँ हेर्नुहोस् फेरि अस्ति।
होइन, यो सरकार ढाल्ने बनाउने खेलमा चाहिँ नेपाललाई के फाइदा? खालि ढाल्ने बनाउने, किन एउटै सरकार काम गरिराख्न सक्दैन?
होइन, भारतले राणा शासन ढालेको भारतले होइन, 104 वर्ष थियो त। राजालाई कतै विदेशीले सहयोग नगर्ने भनेपछि राजालाई फकाइ फुलाइ लिएर गएर राखेर राजै आयो मैले के गर्नु भनेर विदेशलाई भन्न त पायो नि, मार काटेर देखाएर राजाको काँडा देखाएर काङ्ग्रेसले भने पत्यायो नि विश्वले। राजालाई लगेपछि चाहिँ ए राजै गयो भनेपछि अनि सबैले समर्थन गरे, अनिखेर बल्ल राणा शासन हट्यो। नत्र त बेलायतले राणालाई बचाउनु खोजिरहेको थियो नि त यहाँनिर, तपाईँले हेर्नुभयो भने राजालाई त्यो 46 सालमा आन्दोलनमा राखेर राखेर पार्न लागेको कसले त? त्यही भारतले हो नि त। यहाँ हेर्दा 62-63मा राजा हटाउने प्लान कसले हो? त्यही भारतले हो नि त। अब त्यसो भए तपाईँले हेर्नु भने के देखिन्छ भनेदेखि नि उसलाई चाहिन्छ अनि यहाँनिर गर्छ। यहाँ के छ तपाईँले हेर्नुभयो भने क्षुद्र छिमेकी चाहिँदैन भन्ने मान्छे मैले भने त होइन, त्यो त केपी ओलीले अस्ति भनिसके। क्षुद्र छिमेकी कसलाई भने त भन्दाखेरि भारतलाई भने। अनि भनेपछि क्षुद्र छिमेकी भन्दा भन्दै आफ्नो नेगेटिभ धारणा भएको मान्छेलाई प्रधानमन्त्री उसले चाहन्छ त नेपालमा? मदन भण्डारी, राजा वीरेन्द्र, सुशील कोइराला, बीपी कोइराला, जसले जसले उसकोले भनेको अलिकति टेरेनन् चैट। तपाईँले हेर्नुभयो भने को बीपी कोइराला हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु। अलिकति भारतले भनेको नमानिदिएर आँखा जुदाएका थिए, 18 महिनामा पद चैट भयो, याद छ नि। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि भारत के चाहन्छ? कृष्णप्रसाद भट्टराईको पनि त्यही भएको थियो। कृष्णप्रसाद भट्टराई फ्रान्समा माओवादीसँग वार्ता गर्न जान खोज्दाखेरि राजाले वीरेन्द्रले पठाउँदाखेरि जान प्रधानमन्त्री भएर जान खोज्दा के भयो थाहा त्यतिखेर? भारतले के भन्यो, मलाई नसोधिकन जाने तिमीहरू, नेपालमा कुनै काम हुन्छ भने मलाई सोधेर गर्नुपर्छ भन्ने खालको उनीहरूको अहम छ। अनि मलाई नसोधिकन जाने भने चाहिँ गिरिजा बाबुलाई उठाइदियो, तिमीले अविश्वास प्रस्ताव तिमी नै प्रधानमन्त्री हो, यसलाई जान त नदेऊ फ्रान्स भन्यो भने कि मलाई नसोधिकन जान आँट्यो भनेर बिचरा रोएर राजीनामा दिए संसदमा।
त्यो कुराहरूले गर्दाखेरि धेरै छकै कुरा हो। त्यसले गर्दा तपाईँ भन्नुहुन्छ नि अब यहाँ यसरी गणित पुग्ने भने कि हुँदैन। जबसँग कि त हेर्नुहोस् है तपाईँ, त्यहाँ छ अप्सन, शेखर कोइरालाले संसदीय दलभित्र काङ्ग्रेसभित्र बहुमत पुऱ्याएर ल मेरो यतिजना समर्थक भए संसदीय दलको नेता छोड मलाई भनेर शेरबहादुर देउवालाई भनेर उसले त्यो दाबी गर्नु पर्यो। त्यो गराउन पनि सँगसँगै भारत हिँडिरहेछ, दुईवटा सिट मात्रै पुगेको छैन भन्छन् शेखर कोइरालालाई। त्यो भएकोले तपाईँले अघि भन्नुभयो नि प्रचण्ड र शशाङ्क कोइराला सँगै छन् त्यहाँ भनेर। अब यताबाट सकिएन त के गर्नु त अर्को विकल्प भनेर शशाङ्कलाई उठाएर हुन्छ कि भने भारतले अर्को विकल्प सुरु गरिदिइसकेको छ। शशाङ्क एक हप्ता 10 दिनदेखि सक्रिय भएर देख्नुहुन्छ नि, घरि दाङ जान्छन्, घरि विराट जान्छन्, कतै कता गइरहेछन् नि अहिले। यो के हो त भन्दाखेरि सबै कुराले योग्यता पुगेकै छ। अब शेखर कोइरालाको लागि अलिकति काङ्ग्रेसभित्र दायाँ बायाँ हुने हो भने त्यति विवादमा नरहेका मान्छे शशाङ्क कोइरालालाई शेरबहादुर देउपाले, शेरबहादुर देउपा त अलिकति पावर लिएर बसेको छ नि पार्टीभित्र, होइन,
भनेपछि यो अर्को दोस्रो विकल्पतिर लागिसके। ठिक छ डाक्टर साहब, अहिले
लागिसकेका छन्। त्यही भएर तपाईँले प्रचण्डले पनि त्यहाँ के गर्छ भने यता त मानेनन्, यतातिर गएर जानुपर्छ कि भनेर त्यो चाहिँ कसो देखिन्छ भने तपाईँले, त्यही भएर मैले के भारतले 5-6 वटा विकल्प लिएर हिँडेर हुन्छ। अब अहिले विकल्पमा एउटा को आयो त भन्दा शशाङ्क कोइराला पनि आइसके सिनेरियोमा। हावा चल्छ नि अलिअलि र सुन्दा थाहा पाइन्छ क्या यहाँनिर पोलिटिकल हावा चलिरहेछ यहाँनिर त्यस्तो
भनेपछि पोलिटिकल हावा जुन देखे अनुसारको राजनीति हुँदैन, तर खेल डेन्जर छ।
छ।
अहिलेलाई यति बुझौँ। हस् डाक्टर साहब, महत्त्वपूर्ण समयका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।